यो आउँदो 4% र 20%को चाहिँ हामीले पत्ती टिप्नु भन्यो भने चाहिँ ब्लक गरेर हाम्रो एग्रिमेन्ट गर। कुन तारिक दिन्छौ, कुन महिना दिन्छौ, कति दिन्छौ भनेर पहिला एग्रिमेन्ट गरेर मात्रै नयाँ पत्ती टिप्नु। बाउहरू पनि, हेड बाउ, बडा बाउ, गार्डन बाउ सबैलाई म भन्छु, कान खोलेर सुन्नुहोस्, आँखा ठुल्ठुलो टठिलो बनाएर फेसबुकमा हेर्नुहोस्। म नराम्रोको लागि यहाँ संयोजक भएर नयाँ पार्टीमा युनियनको लागि संयोजक भएर आएको त तपाईँहरूकै निम्ति अग्रसर भएर आएको। किन तपाईँहरूलाई अन्य अत्याचार हुँदैछ। अब आउँदो मार्च महिनाको फर्स्ट प्लकिङमा चाहिँ तपाईँहरूलाई झुक्क्याउनुको लागि चाहिँ लड्डु बाँड्दैछ। अब लड्डु बाँड्ने बेला भयो नयाँ पत्तीमा। लड्डु सरकारले चाहिँ, कम्पनीले चाहिँ लड्डु बाँडेर उनीहरू छट्टु हुँदैछ, अब छट्टु हुँदैछ। यो लड्डु चाहिँ नपक्रिनु होला। लड्डु खायो कि तपाईँहरूलाई खत्तम बनाउँछ। लड्डुले भुल्याउँछ, गुलियोले भुल्यायो भने जस्तो लड्डु बाँड्ने बेला आउनु आँट्यो। होसियार, 84वटा बगानको श्रमिकहरू होसियार। हेर्नु, लड्डु खाएपछि चाहिँ तपाईँहरूको बोनस गयो नि, बोनस चाहिँ सकियो। पोहोर थाहा भयो होला, 4%को लागि 12वटा मिटिङ गर्दा पनि 4% फर्केर आएन। हेर्नु, 15 दिनमा फेरि 4%को मिटिङ हुन्छ भने खोइ यो बिल्यो त मिटिङ छैन त। कलकत्तामा पनि भयो त लास्टमा, त्यहाँदेखि पछाडि 15 दिनमा हुन्छ भने पनि खोइ त। हाम्रो चेयरम्यानहरू पनि थियो, सभासदहरू पनि थियो, खोइ होइन, एमएलए एमपी पनि थियो त। यसको लागि खोइ चियाबारीको लागि बोल्दिएन त। तपाईँहरूले भोट हालेर हिरो बनाएको होइन। अब जागरुक हुनुहोस्, पत्ती पलाउनु आँट्यो नयाँ पत्ती। तपाईँहरूलाई नयाँ पत्ती पलाउँदाखेरि चाहिँ दुईवटा कुरोले चाहिँ तपाईँहरूलाई भन्छ नि, पत्तीमा आएन भने कमान बन्द होला भनेर तर्साउँछ एउटा कुरो। अर्को पत्ती पलाउँदा अर्को पनि छ, 5 रुपियाँ दिने ठाउँमा उनीहरूले फसल टिप्न 20 रुपियाँ पनि दिन्छ। त्यो 20 रुपियाँमा नलट्टिनुहोस्, 1 केजीको एक्स्ट्रा पैसा 20 रुपियाँ दिएर टिपाउनुहुन्छ। त्यो 20 रुपियाँले नि 20% बोनस जान्छ। त्यति बेला सडकमा उत्रिँदा चाहिँ थाहा होला त, सडकमा चाना र सुक्खा रोटी बोकेर चिउरा खाएर 10 नम्बरमा थाहा छ, मन्जुको 10 नम्बर दोबाटोमा चिउरा खाएको याद होला नि, झलझली राष्ट्रिय झन्डा बोकेर सडकमा चिसो भुइँमा ग्यास्ट्रिक भएर बसेको बेलुकासम्म थाहा छ। त्यो दिन श्रमिक भवनमा मिटिङ थियो, हामी सडकमा थियौँ। त्यति बेला स्ट्राइक तोडेर पनि हामी बसेको तपाईँ हामी त्यो नभुल्नु हो नि, नबिर्सिनु हो नि। त्यो स्ट्राइकको राष्ट्रिय झन्डा बोकेर काँचो चाना चिउरा सुक्खा रोटी चिसो पानी खाएर ग्यास्ट्रिक भएर घरमा गएको। त्यो बोनसलाई चाहिँ फर्काउनुको लागि चाहिँ नयाँ पत्ती बन्द गर्नुपर्छ। कसैले पत्ती टिप्दैन 84वटा बगानकोले। म यो तपाईँहरूलाई अनुमति गर्छु र यो तपाईँहरूले कम्पनीलाई चुनौती दिनुपर्छ। यो चुनौती दियो भने सालै पछि हामी सडकमा बस्नु पर्दैन। यो हामीले 20% पास गर्ने छ, 20% होइन, यो आउँदो 4% र 20%को चाहिँ हामीले पत्ती टिप्नु भन्यो भने चाहिँ ब्लक गरेर हाम्रो एग्रिमेन्ट गर। कुन तारिक दिन्छौ, कुन महिना दिन्छौ, कति दिन्छौ भनेर पहिला एग्रिमेन्ट गरेर मात्रै नयाँ पत्ती टिप्नु, नभए नटिप्नु। उनीहरूले भुल्याउँछ, होसियार, तपाईँहरूलाई झुक्क्याउँछ, कमान बन्द हुन्छ भनेर डर हुँदैन। कमान बन्द नयाँ पत्तीमा कहिले पनि बन्द हुँदैन। उनीहरूले लान्छना लाउँछ, 20 रुपियाँ र 15 रुपियाँ दिएर तपाईँहरूलाई नाफा देखाएर तपाईँलाई भुल्याउँछ। र योपालि नयाँ पत्तीमा लड्डु चाहिँ नखानु है, लड्डुले छट्टु हुन्छ कम्पनीहरू, गुलियोले भुल्याउला नि।
कस्तो।